नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणाको हातमा र गिरिबन्धु टी स्टेटमा कैफियत गरे बापत केपी शर्मा ओलीको हातमा हतकडी लाग्दै थियो। पुलिसहरूले, सुरक्षा निकायहरूले रेकी हानिसकेका थिए। त्यो बेलामा गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो। त्यो कुरोको सुईको उहाँले थाहा पाउनुभयो र मध्यराति थापाका घरमा गएर अपवित्र गठबन्धन गर्नुभयो। किनभने उहाँहरूलाई हतकडीबाट बच्नु थियो, उहाँहरूलाई त्यो फाइल दबाउनु थियो। जम्मा कुरा त्यति हो। अब जहाँसम्म एआईको पैसा भन्नुहुन्छ नि तपाईँले, केपी शर्मा ओलीजीले त्यस्तै बोलेको कारणबाट दमक 5, झापा क्षेत्र नम्बर 5बाट योचोटि तपाईँको जमानत जफ्त।
ए, जमानत जफत हुँदैछ भने उहाँको कार्यकर्ता छैनन् भने एमालेका?
त्यही कार्यकर्ताले हाल्दा जमानत बच्दैन नि त। आसेपासे कतिलाई खुवाएको छ तिनीहरू मात्रै हिँड्ने हुन्। अलिकति पनि मुलुकको स्वाभिमान हुनेहरू हाल्दैनन्, किनभने त्यहाँका 3 वर्षदेखि 93 वर्षसम्मका मान्छेसँग मेरो कम्युनिकेसन भएको छ। त मेरो पनि जिल्ला हो, त्यहीँ हुर्केको, एसएलसी त्यहीँबाट दिएको मैले। एआई भन्नुभयो नि, तपाईँलाई एउटा कुरा भनिदिउँ, त्यो देउपाको घर डढ्दाखेरि कुट्ने मान्छे पनि भेटेँ।
भनिदिनुहोस्।
आर्जुलाई चाहिँ हान्ने भएन, देउपालाई 4 मुक्का हानेको हो भन्ने मान्छे पनि भेटेँ।
ए, भेट्नुभयो?
अनि आर्जुलाई चाहिँ मैले यताबाट हानेको गालै शून्य छ भन्ने मान्छे पनि भेटेँ।
गाला उसको मान्छे भेट्नुभयो?
भेटेँ। कसैलाई चाहिन्छ, सिरियस हो भने आउनुहोस् मसँग कुरा गर्न। अनि त्यो मान्छे जसले कुटिया थियो नि, त्यो पछाडि बोक्ने झोलालाई के भन्छ, एउटा स्कुले ब्याग हुन्छ नि यस्तो कालो ब्याग,
त्यही ब्याग,
उसले चाहिँ एक झोला पैसा हालेछ।
एक झोला पैसा?
एक झोला, एक झोला। केपी शर्मा ओली ज्यू, त्यो एआईको पैसा होइन, रियल पैसा, रियल। सुन्नु, त्यसपछि झोलाभरि पैसा ल्याएछ। उसलाई घरमा पनि ऋण, यता कलेजको फिस तिर्न पनि सकिया रहन्छ, कलेजको फिस पनि तिर्दियो, घरमा बुवा आमालाई ऋण तिर्न पैसा पनि पठाइदियो। अहिले दिनको 15,000 रुपियाँ खर्च गरेर बसिया छ साथीभाइलाई पार्टी दिएर।
15,000 देउवाको घरबाट चोरेर ल्याएको पैसा अनि झोलामा हालेर ल्याएर चोरे होइन त अनि?
कसरी चोरेको? अनि उसले चाहिँ कहाँबाट ल्याएको त त्यो?
शेरबहादुर देउवाले? त्यो त कोही व्यापारीहरूले दियो होला अथवा भ्रष्टाचार गरेको भन्ने छ कि?
ओ, भ्रष्टाचार गर्यो। देउपाको हालत भनेको भरत जङ्गमको ड्राइभरसँग भाडा तिर्ने पैसा नभएर सँगै सुतेको, रातो प्यान्ट किनेको अर्कोले, सिलाइ भाडा दिएको अर्कोले, त्यो लेभलको शेरबहादुर देउपालाई चिन्ने मान्छे प्रमाणित मसँग छन्।
तपाईँ हुनुहुन्छ?
रातो प्यान्ट कसले किनिदियो, ज्याला कसले दियो?
कति सालमा हो यो कुरा?
अलि अगाडिकै कुरा हो, जब उहाँ फुटपाथमा हुनुहुन्थ्यो, जब उहाँलाई भुखमरी थियो, जब उहाँले पेटभरि खान पाउनु भएको थिएन, जब उहाँले एउटा प्यान्ट किन्ने हैसियत थिएन, त्यो बेलादेखिको चिन्छु होइन, चिन्छु अथवा चिन्छन्। अहिले मान्छे बोलाइदिए भन्नु न, अहिले म यहाँ लाइन लगाइदिइहाल्छु।
ए, उहाँलाई चिन्नेहरू?
त्यो सबै उहाँको इतिश्री भन्नेहरू लन्डनमा केही नभएर सोफामा काम गर्दा गर्दा आएर सोफामा भलक्क ढलक्क ढल्केर आएको सबै थाहा छ। अब सुन्नु है, त्यो कोठामा रियल पैसा डढेको हो। फरेन्सिक ल्याबले रियल पैसा भनिसकेपछि केपी शर्मा ओलीज्यू तपाईँ किन तपाईँको राम्रै थियो, I love you KP बा भन्थे, केही केही बाँकीले पहिला एउटा जमाना थियो।
केही केही बाँकीले,
अहिले I love you KP बा भन्ने एउटा मान्छे देखाउनु ल, एउटा मान्छे देखाउनु छैन।
छैन। माहौल घटिसक्यो अहिले। यस यी मन परी बोल्दाखेरि घाटा घट्यो भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँ चाहिँ?
होइन, परिस्थिति चाहिँ के हुन्छ भने जहिले पनि सत्यको पक्षमा मात्रै हुन्छ। तपाईँले अन्यथा गर्नुभयो, अपराध गर्नुभयो भने तपाईँको विनाश सम्भव छ, विनाश हुन्छ र हामीले पर्खिनु पर्दैन, यही जुनीमा भोग्नुपर्छ।
उहाँले गरेका सबै करतुतहरूको फाइल खुल्छ र लास्टमा हामीले भेट्ने भने त त्यही नखु कारागार सेन्ट्रलमै हो।
नखु कारागारमा केपी ओलीलाई पुर्याउँछ कसले भने क्या?
पक्नु न अलिक दिन, फागुन 21 आउला, चुनाव हुन दिनु न।
राष्ट्रपतिको सरकार बन्यो भने कसलाई बढार्ला सुनामीले भने क्या?
तमाम भ्रष्टाचारमा प्रमाणित भएका, भ्रष्टाचार गरेर प्रमाणित भएका देश ठग्ने देशद्रोहीहरू जेलमा हुन्छन्। अब यहाँ चाहिँ के भनिन्छ भने ए बालेन शाह, लुसिफर, यो फलानाको एजेन्ट, यो फलानाको एजेन्ट भनेर यो ठुल्ठुला दल विशेषहरूको साँठगाँठ छ। हेर्नु है, अब तपाईँ यतिका धेरै मिडियामा बोल्दैछु, विश्वभरि मेरा सबै दाजुभाइ दिदीबहिनीहरू समक्ष कुरा पुर्याइदिनु होला। उहाँहरू भनेको चाहिँ जनयुद्ध बसियो, नोइडातिर बसेर दिल्लीतिर बसेर घाँटी रेटियो, ब्याङ्क लुटियो, अरबौँ अरब थन्काइएको छ, त्यो पैसाको हिसाब किताब हुनु पर्यो। दुर्गा प्रसाई जिउँदैछन्, मर्या छैनन्, सबै प्रमाण उसँग छ। कम्बोडियामा 32 अरब रुपियाँ खड्ग ओलीको छ भनेर सार्वजनिक रूपबाट दुर्गा प्रसाईले बोलेका हुन्।
तर प्रमाण उहाँसँग छैन, पुष्टि हुन सकेन। प्रहरीले चुनाव भाड्ने अभिव्यक्ति दिएको आधारमा पक्राउ गर्यो, फेरि छोडिदियो हालिदिएछ।
यो कुरा चुनावभन्दा धेरै अगाडि भन्नुभएको उहाँले
होइन, यस्तै यस्तै तथ्यहीन कुराहरू त उहाँ धेरै भन्नुहुन्छ नि।
होइन, यो धेरै अगाडि भन्नुभएको हो। छ कि छैन भने कम्बोडिया सरकार अब बन्ने सरकारले कम्बोडियाको सरकारसँग अफिसियल्ली पत्राचार गरेर, स्विस ब्याङ्कसँग पनि पत्राचार गरेर, दुबईमा पत्राचार गरेर, क्यारेबियनमा, आयरल्यान्डमा, वर्ल्डका सबैतिर शङ्का गरिएका ठाउँहरूमा पत्राचार गरेर अफिसियल्ली पैसा ल्याउन पनि सकिन्छ, तपाईँहरूको प्रमाण जुटाउन पनि सकिन्छ। मदन भण्डारीको हत्या भइसकेपछिको दबाइएको आयोग जस्तो अब हुँदैन। अब नयाँ जेनेरेसनको हातमा शासन सत्ता आउँदैछ।
अनि यो आयोगले जुन छ नि, गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको आयोगले चाहिँ आफै सार्वजनिक गर्ने अरे, सरकारले यदि प्रतिवेदन सार्वजनिक गरिदिएन भने।
स्याबास, खोजेको त्यही हो। पब्लिकली सरकारले सार्वजनिक गरेन, अब अर्को सरकार बन्छ उसले गरिहाल्छ। खैर ढिलो भयो, त्योभन्दा अगाडि नै बुझाउनु भयो भने मिट the press गरेर उहाँहरूले प्रेसलाई मिट the press गरेर प्रेस मिट गर्नुपर्छ। त्यसो गर्नुभयो भने आयोगमा रहेका सदस्यहरूलाई नमन गर्छु।
अनि उच्चस्तरीय जाँचबुझ आयोगले यदि केपी शर्मा ओलीलाई, रमेश लेखकलाई पक्राउ गर्यो भने नि यो चुनाव यो देशमै हुँदैन भनेर भन्नुभएको छ एमालेका नेताहरूले।
ए त्यो भन्नु दिँदैन, त्यो त हारेपछि अब हार्ने मान्छेहरूले जे पनि
ए हरुवा मनस्थितिको विचार हो त्यसो।
त्यो त उहाँहरूको उपाय छैन क्या, जिरो भइसक्नु उहाँहरू।
यति बेला T20 विश्वकप चलिरहेको छ भारतको एक मुम्बई क्रिकेट स्टेडियममा।
हजुर,
तपाईँले देख्नुभयो नि बालेन शाहको वाहवाही चर्चा परिचर्चा, यो के हो, यो के हो, के सङ्केत गर्छ यसले?
ओ यसले धेरै ठुलो सङ्केत गर्छ। त्यहाँ बालेन शाह अब की बार बालेन शाह सरकार भन्ने के एउटा छ नि,
तराईमा त्यो नारा छ नि, अब के बार बालेन सरकार।
बालेन सरकार होइन, यो चाहिँ त्यो त क्रिकेट भएको हुनाले हामीलाई थाहा भयो, तपाईँलाई अरूतिरको थाहा नभएको हुनसक्छ, मलाई थाहा छ।
कहाँ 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 चर्चा भयो?
अस्ट्रेलिया, युके, जापान, अस्ट्रेलिया होइन, संसारभरि युवा बल्ल आयो।
युकेमा पनि भयो।
अबको सरकार भनेको यङहरूको, पढे लेखेको मान्छेहरूको, मुलुक बनाउन जान्नेहरूको सरकार बन्नुपर्छ भनेर विश्वभरि हाम्रा युवाहरू जो बिक्री भएर 80 लाखका दरमा बाहिर गए, जो भिसिट भिसाकमा गए, हाम्रा केपी शर्माज्यूले के भन्नुहुन्छ थाहा छ?
के भन्नुहुन्छ?
यिनीहरू चोइसमा गएका हुन्, मुलुकमा बस्ने स्थिति नभएर गएका होइनन्, चोइसमा गएका भन्नु भएन, भन्नु भएन।
रहरमा गए भन्नुभयो नि, रहरमा गए
हजुर, रहरमा गए भन्नुभयो नि। सिरियस कुरा गरौँ।
भनिदिनुहोस्।
अब यहाँ केही विद्यार्थीहरू पढ्न गए, कोही घुम्न गए, कोही बिजनेसमा गए, त्यो सङ्ख्या भनेको 1% होला। 99% हाम्रा युवाहरू चोइसमा गएका होइनन्। केपी शर्मा ओलीज्यू रोएर गएका छन्, रोएर। त्यो कुरा सुन्दाखेरि मेरो श्रीमती रातभरि सुत्न सकिनन् त्यो पिरले। हाम्रा युवाहरूले बेल्चा चलाएको पनि उनले देखिन्, भेडा चराएको पनि देखिन्। मलेसियामा त्यस्तो गर्मीमा मुख छोपेर बाटो खन्दै गरेको, सबैभन्दा जोखिम काम गरेको पनि देखिन्। 50 तले घरमा त्यो झुन्डिएर अलिकति पनि झुन्डियो भने मरिहालिन्छ, रङ पेन्ट गर्दै गरेको पनि देखिन्। रहरले कोही गएको छैन। रहरले आमा बाउ छोड्न सकिँदैन, रहरले छोराछोरी श्रीमती छोड्न सकिँदैन, श्रीमान छोड्न सकिँदैन। रहरबाट गएका होइनन्। तपाईँलाई कत्रो भ्रम। अनि तपाईँ जस्तो मान्छेलाई हामीले प्रधानमन्त्री मान्नु परेको रहेछ। ओहो, बल्ल तपाईँको मिति पुग्यो, बल्ल युवा जागे। अब नेपाल
जागे त भन्नुहुन्छ, तर झापा 5 मा छ नि केपी शर्मा ओलीका समर्थकहरूले केपी ओली I love you नारा लगाइरहेका छन्।
हजुर
केपी शर्मा ओली यति बेला चुनावी माहौलमा झापामा हुनुहुन्छ, बालबच्चालाई काखमा लिएर यसरी हातले समातेर चाहिँ चुनावी प्रचार गर्दै हुनुहुन्छ र तल कमेन्टमा आउँछ, ओए हत्यारा किन समातेको त्यो बच्चालाई भन्ने कमेन्ट आउँछ।
हजुर हो,
किन यस्तो, किन यति धेरै मान्छे आक्रोशित भएका छन् केपी ओलीप्रति?
होइन, उहाँहरू जिरो हुनुभयो। अब यस्तो भयो, बालेन शाह अथवा उहाँसँग जोडिएको पार्टी विश्वमा यति चर्चित भयो कि नेपालका कुनै पनि सम्भावित प्रधानमन्त्रीको क्यान्डिडेटको बारेमा प्रचार प्रसार भएकै थिएन। ल, नेपालमा मात्रै होइन, संसारभरिका न्युजले भन्यो भन्ने आधार पनि छ। किनभने यो विश्वभरिका 100 जना युवा छान्नु पर्यो भने को कोलाई छान्ने भन्दा नेपालको तर्फबाट काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पर्नुभएको हो। नेपालको शान, नेपालको मान, नेपालको इज्जत बढाएको हो। तर उहाँलाई एक दुईवटा सजेसन दिन त पाइएला।
ए भन्नुहोस् त, भन्नुहोस् त के छ?
सबभन्दा पहिला तपाईँ प्रधानमन्त्री कन्फर्म हुनुभयो, अग्रिम बधाई।
भइसक्नुभयो, चुनाव हारेपछि त के को प्रधानमन्त्री, तपाईँ के कुरा गर्नुहुन्छ फेरि?
त्यो त अब त्यो हारको कुरै नगर्नु, त्यो नहुने कुरा नगर्नु क्या। सूर्य जहिले पनि पूर्वबाट मात्रै झुल्किन्छ,
अनि पूर्वैमा छ त सूर्य त, अनि झापा 5।
तपाईँले पश्चिमबाट झुल्किने कुरै नगर्नु न। 100% बालेन शाह प्रधानमन्त्री,
बालेन शाहले चुनाव जित्नु प्रधानमन्त्री बन्नु भनेको पूर्वबाट सूर्य उदाउनु जस्तै हो, ध्रुव सत्य नै हो।
त्यो ध्रुव सत्य हो। अब तर उहाँलाई सजेस्ट दिन चाहन्छु, सजेसन गर्न त पाइयो नि।
भन्नुहोस् के छ,
अहिले नै भन्छु, प्रधानमन्त्री हुनुभन्दा अगाडि
भन्नुहोस्।
यस मुलुकको धर्म परम्परा र संस्कृति अब हुने हाम्रो प्रधानमन्त्रीले बचाउनु पर्छ। तपाईँले फेरि पनि त्यो मुन दम्पतिको वीर्य मिसिएको होली वाइन खाएर सोल्टीमा गएर सुत्नुभयो दुई रात भने, $1 लाख घुस खानुभयो भने, बालेन्द्र शाहज्यू तपाईँलाई अफिसमै आएर कुर्सीमै, तपाईँको कुर्सीमै बसेको कुर्सीबाट मुन्ट्याएर निकाल्ने हैसियत राख्छु म।
तपाईँ एक्लैले
एक्लै के जनता उठिहाल्छन् नि। म भनेको त जनता बोले त हो नि।
भनेपछि अब बन्ने प्रधानमन्त्री बालेन शाहले देशको गद्दारी गरे भने तपाईँले छोड्नुहुन्न, जनताले छोड्दैन होइन?
छोड्दैनौ। उहाँको सुरुवातै राम्रो, त्रेतायुगको राम सीताको दर्शन गरेर मात्रै बोल्नु भएको छ।
ए
हेर्नु है यहाँ, उहाँ हेर्नु सुरुवात।
सुरुवात नै जनकपुरबाट।
उहाँ एक त बोल्दैन बोल्दैन भन्थे, बोलेपछि उठै दिँदो रहन्छ कि अनि पो नबोले रहेछन् त।
ए अरूले पालो नदिने?
एउटा स्ट्याटस लेख्दै काफी। अनि जनकपुर धाममा गएर माता जानकीको, भगवान रामको, जहाँ भगवान रामले शिवको धनुष तोडेर माता जानकीको बिहा गरेको ठाउँ थियो, त्यो ठाउँमा गएर पहिला ढोग्नुभयो, आशीर्वाद लिनुभयो र आफ्नो मैथिली कल्चर अनुसारको लुगा लगाउनु भयो र मैथिलीमा भाषण गर्नुभयो। स्याबास! आफ्नो भाषा, आफ्नो भेष, आफ्नो भूषालाई माया गर्ने छोरा मलाई मनपर्छ। सबै तराई त जगाउनु भयो, जगाउनु भयो, सबै पहाड हिमाल सबै जागो होइन। त्यसपछि अब कुरा भनौँ, त्यसपछि दम त्यो त्यतिको भिड त मिथिलामा उही रामको बिहामा थियो होला त्रेतामा, त्यसपछि थिए छैन।
के ए बालेन र रवि सार्वजनिक अथवा उद्घोष कार्यक्रममा हुँदाखेरिको भिड त्रेतायुगमै थियो।
त्रेतामा थियो होला देखिन, तर कलीमा चाहिँ छैन।
पहिलो भिडियो यस्तो, यो माहौल पहिलो हो।
पहिलो जति मान्छे त्यहाँ थिए नि त्यति नै मान्छे लाहानमा रहेछन्,
लाहानमा
त्यति नै मान्छे चुनावको मनोनयन पत्र दर्ता गर्ने जाने दिन दमकले मान्छे देखाएको थिएन अरे।
दमकको इतिहासकै धेरै मान्छे बालेनको समर्थनमा उत्रिए।
त्यति मनोनयन दर्ता गर्न मात्रै जाने क्रममा अब चुनावको बेला आयो होइन, सकियो, कुनै उपाय छैन। केपीज्यू मिल्छ भने अझै पनि बिरामी नै हो तपाईँ, बिरामी छु भन्नु, म चुनावमा सकिनँ है भनिदिनु, के गरेर उम्किनु क्या, तपाईँको जमाना जफ्त हुन्छ।
ए बहाना गरेर निस्किने,
तपाईँले यतिका चोटि तपाईँको म पार्टीको अध्यक्ष, म यतिचोटि प्रधानमन्त्री भएको यताउति भन्नुहुन्छ। सर्वनाश हार बिहोर्नुभन्दा अगाडि मिल्छ कुनै अब चुनाव निर्वाचन आयोगको नियमले बहाना गरेर म छोडिदिन्छु भन्न मिल्छ भने छोडिदिनु, अलिकति यति इज्जत भए पनि बचाउनु, तपाईँको जमाना जफ्त हुन्छ, हेर्दै जानु।
बहाना गर्न मिल्छ भने हेर्नुहोस् न, बालेन शाहको घरमा चोरी गर्ने व्यक्तिहरू नखु कारागारमा भदौ 24 गते फरार भएका सिरियल चोरी गर्ने व्यक्तिहरू थिए अरे क्या?
अब बालेन शाहलाई अहिले चोरी होस् कि डकैती होस् कि जे जे होस्, अब अहिले त्यस्तो यो चुनावको बेलामा हरेक गरेर टर्चर दिन खोज्छन्।
कसले दियो टर्चर? चोरी, खुलघाट चोरी गर्ने मान्छे रहेछ नि त, पक्राउ परिसके होइन?
होइन, अब घरमा कोही होइन, पकडा परिसके ती चोरहरूलाई पनि अबदेखि नचोर्नु, चोरे पनि अरूको कसैको नचोर्नु। बालेन शाहको चोर्नुभयो भने त तपाईँ उम्किन सक्नु पनि हुन्न। बालेन्द्र शाहले तपाईँको यस्तो स्थिति बनाउनुहुन्छ देशको कि तपाईँले चोरी गर्न जानै पर्दैन,
ए चोर्नै पर्दैन, चोरले चोर्नै पर्दैन, बालेन प्रधानमन्त्री हुनुभयो भने।
पर्दैन। तपाईँकै प्रधानमन्त्री हो बालेन शाह। अरू भनेका नक्कली सक्कली के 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 यो शरणार्थी प्रकरण छ नि, यो सुकुम्बासी छ नि, भोट ब्याङ्क मात्रै बनाए। बालेन प्रधानमन्त्री भएपछि मात्रै हातमा लाल पूर्जा पर्छ, अरूको मजाल छैन, हिम्मत छैन। अरू ढटुवा ढाँट, तिमीहरूले सुकुम्बासीमाथि राजनीति गर्यौ, तर अब तिम्रा ती दिन सकिए
बालेन शाह प्रधानमन्त्री भएपछि सुकुम्बासीको हातमा लाल पूर्जा पर्छ, भूमिहीनको हातमा लाल पूर्जा पर्छ।
पर्छ। त्यसको
डोजर चलाउने आतङ्कको रूपमा बुझेको होइन जनताले भने, यसरी चिन्दै आएको होइन एमाले।
ठुला दलले ए बालेन शाह आयो भने सुकुम्बासीलाई डोजर लाउँछ भने उनीहरूलाई जनता मरुन बाँचुन मतलब छैन, आफ्ना पालामा त्यो सल्टाउनु छैन। तर बागमतीमा मान्छे बाढीले बगाएको मरेको देखेर एउटा संवेदना भएको मान्छेले अलिकति बस्ती सारिदिएको हो। बागमतीको किनारमा सार्वजनिक जग्गा मिचेर बसेको ठाउँमा खोलाले नबगाओस् भनेर सेफ गरिदिएको हो। झापामा त्यही पोलिटिक्स हुँदै रहेछ। विगत 40 वर्षदेखि नपुग्नु भएको सुकुम्बासी बस्तीमा कमल गाउँपालिकामा बालेन शाह पुगेपछि घरमा डोजर चल्दैन, ढुक्क हुनुहोस्, बरु लाल पूर्जा कसरी पाउने हो, स्थानीय सरकारले लेख्नुपर्छ अरे, भूमि आयो के के छ अरे, त्यो प्रक्रिया उहाँलाई थाहा छ।
कमल गाउँपालिका ढुक्क हुनुहोस् भनिदिनु भयो है। तर मत फेर्नु, बोली फेर्नु भयो क्या उहाँले चाहिँ, यहाँको सुकुम्बासी बस्तीलाई डोजर चलाउने, अनि त्यहाँ गएर चाहिँ फेरि नआत्तिनुहोस् नआत्तिनुहोस् भन्न मिल्छ?
त्यहाँ पनि खोलाको किनारमा तपाईँ हुनुभएको भए, तपाईँलाई खोलाले बगाएर तपाईँको मर्ने चान्स भएको भए सार्दिनुहुन्थ्यो। त्यहाँ पनि
जग्गा विहीनलाई जग्गा दिनुहुन्छ उहाँले है,
जग्गा विहीनलाई जग्गा दिने हो। बोली फेरेको छैन, बोलीमा स्ट्यान्ड लिएको चाहिँ उहाँले मात्रै हो। सुकुम्बासीको समस्या समाधान गर्ने उहाँ मात्रै हो। अरू भन्या भोट ब्याङ्क। अर्को रह्यो फुटपाथमा तरकारी बेचो, यो बेचो, त्यो बेचो, यो त गरिब मारा आँसु के के भन्थे नि, तिनीहरूले अहिले जय जयकार बालेन भएको हुनाले मात्रै काम भेटियो भन्छन्।
भोट ब्याङ्क।
तपाईँको काठमाडौँका हरेक गल्लीमा जानु, हिजो साग फुटपाथमा बेच्नेहरू आज रोजगारी दिनमा 1000 श्रीमान श्रीमती गरेर दिनमा 3000 रुपियाँ घरमा जान्छ। बल्ल आनन्द भयो। सुरुमा बुझिएन, गाली गरियो, तर हाम्रो भलाइको लागि भगवान जन्मेका रहेछन् भनेर तिनीहरूले महसुस गरेको।
महसुस गरेर अवस्था अब
मैले त मसँग रेकर्ड राखेर मात्रै बोल्छु म।
शर्मा ओली प्रधानमन्त्री भएपछि नि यो देशको 6 महिनाभित्रमा घर घरमा ग्यासको पाइप, हेर्नुहोस् त, अब मात्र 6 महिना तपाईँको घरमा पनि आइपुग्छ, हेर्नुहोस् भन्नुभएको छ उहाँले।
हजुर होइन, मेरोमा त पहिले ग्यासहरू, ट्रेन सेन, पानी जहाजहरू यी सबै यी पहिले उहाँले 76मै ल्याइसक्या हो त।
कुस्मामा ट्रेन स्टेसन जानु न, गएर हेर्नु, अनि पानी जहाजको गर्नु, ग्यास यसो पिटिक्क पार्नु आइहाल्छ। अहिले त कहाँ दुःख छ र नेपालीलाई?
अनि सिलिन्डरको ग्यास आउने हो, त्यो पनि ग्यास पाइँदैन सडक बजारमा अहिले।
अहिले त ग्यासको सर्टेज छ होइन। अब उहाँ केपी ओलीज्यूले अब त्यहाँ नखोलिदिएको होला, उहाँले खोल्ने बित्तिकै घरमा ग्यास सिलिन्डर हालिदियो, उहाँले त्यो पाइपबाट ल्याएकै छ, पिटिक्क खोलो आएकै छ, बालेकै हो। त्यसकारण योचोटि तपाईँको बोली नै तपाईँको मरण भयो।
ए, बोली नै मरण भयो?
भयो नि, उहाँ त सकिनु भयो त।
उहाँले यस्तो मन परे चाहिँ किन बोल्नुहुन्छ होला?
हो, त्यसकारण कसै कसैले भन्थे मेरो चाहिँ होइन, उहाँले एकचोटि चाहिँ मेन्टल हस्पिटलमा गएर जचाउनु राम्रो हो, किनभने औषधिहरू खाँदा एज फ्याक्टरले गर्दाखेरि उहाँले के बोल्दैछु भन्ने कुरो थाहा नपाउने अवस्था जस्तो देखिन्छ भनेर कोही कोही डक्टरले भनेको मैले सुनेको हो है।
मेन्टलको औषधि खानुपर्ने के शर्मा ओलीलाई तपाईँ कस्तो आरोप लगाउँदै हुनुहुन्छ कि उहाँको व्यक्तिगत जीवनमाथि?
होइन, मेरो आरोप होइन, मैले सोसियल मिडियामा मैले भनेको सुने।
डक्टरले भन्नुभएको
उहाँलाई चाहिँ त्यो औषधिहरू अब त दुईचोटि किडनी ट्रान्सप्लान्ट गरायो, अब स्टेरोइडहरू के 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 औषधि खानुपर्छ, त्यो औषधिले गर्दा भुल्ने बिर्सिने केही बोल्ने भन्ने थाहा नपाउने हेलुसिनेसनहरू इल्युजनहरू के के हुन्छ, त्यसको लागि एकचोटि उहाँले त्यता जाँदा राम्रै होला भनेर नेपालका प्रतिष्ठित डक्टरहरूले भनेको मैले सुनेको, यो मेरो आरोप होइन। यहाँ साइबरले झन्झट नदिनु है मलाई फेरि।
भनेपछि यो आग्रह छ तपाईँहरूलाई, तपाईँको पनि आग्रह हो केपी ओलीलाई औषधि खानुहोस् भन्ने?
होइन, टाइम टाइममा म नै हेल्थ चेकअप गराउँछु, तपाईँले पनि गर्नु, सबैले गर्नु राम्रो नि। किनभने उहाँले नपुग्ने कुरा 6 महिनामा तपाईँले घर घरमा ग्यासको सिलिन्डर पुर्याउन सक्नुहुन्न। केपी ओलीज्यू लाइफको बाजी राखौँ, पुग्यो भने म भान्जो पनि पर्छु, भाइ पनि पर्छु, एउटै स्कुलमा पढायो, मेरो नातो ब्लड रिलेसन हो,
ए, एउटै स्कुल पढ्नु भएको केपी शर्मा ओलीसँग
एउटै स्कुल एउटै गाउँ जन्मेको हुर्कै, मेरो नातो हो, उहाँ त मेरो रिलेटिभ हो।
विरोध गर्न त नहुने थियो है, के भन्नुहुन्छ पढ्नु बोलचाल हुन्न होला त।
होइन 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 होइन, डाक्टर रामप्रसाद उप्रेती त मुलुक माया गर्छ, सत्यको पक्षमा बोल्छ, दायाँमा कुरै छैन, स्ट्रेट फरवर्ड, यो कुरो उहाँलाई पनि थाहा छ। 6 महिनामा तपाईँले पिटिक्क घरमा बस्ने ग्यास ल्याउनु भयो भने तपाईँको घरमा, तपाईँको कुटीमा भनौँ न, अहिले त उहाँ त साधारण कुटी, प्राय कुटीमा बस्नुहुन्छ उहाँ होइन, म सिंहदरबार जस्ता टाइपका कुटीमा तपाईँको घरमा जिन्दगीभरि फ्रीमा भाँडा माझिदिन्छु, राधिका म्याडमका साडी धोइदिन्छु।
यदि 6 महिनाभित्रमा ग्यासको पाइप घर घर आयो भने
आयो भने, आएन भने तपाईँले मेरो श्रीमतीको साडी धुनुपर्छ।
के हुन्छ? ओहो,
सिधा कुरो, यहाँ दायाँ बायाँ कुरै छैन, बाजी बराबर इक्वल।
बाजी त बराबर हुन्छ होइन?
तर उहाँ जित्दै पनि जित्नुहुन्न, आखिरी उहाँले भने त पुग्दैन क्या, उहाँलाई जोकरको रूपमा लिन थाले क्या मान्छेले।
ए, जोकर पनि लिन थाल्यो मान्छेले। तर एमाले देशमा बहुमत ल्याउने 100 सिट त प्रत्यक्षमा चान्चुन आइहाल्छ नि भन्नुभएको छ।
अब उहाँलाई 100को अगाडि एक झिक्दा कति हुन्छ?
0 0 0
जम्मा त्यति नै हो।
0 सिट देशभरिमा।
जित्ने ठाउँ चाहिँ कहाँ हो त्यो? तर भले त्यो पार्टीभित्र असल राम्रा मान्छेहरू चाहिँ छन् है, फेरि म सबैलाई दोष दिन्न, पाप मलाई नलागोस्। अष्टलक्ष्मी शाक्य जस्ता मान्छे पनि छन्, अमृत बोरा जस्ता मान्छे पनि छन्, मुकुन्द घिमिरे जस्ता मान्छे पनि छन्, सुरेन्द्र पाण्डेहरू पनि छन्, प्रदीप नेपाल पनि हुनुहुन्थ्यो लगायतका साँच्चीकै जीवन मरणको दोसाँधमा पार्टी बनाउने सबैमा मेरो अभिवादन छ। माफ गरिदिनुहोस्, जीवनका धेरै वर्ष मैले पनि बिताएकै थिएँ होला, तर अत्याचार भएपछि विस्फोटक भएर निक्लेँ। मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन, नेपाल मेरो स्वार्थ, नेपाली मेरो स्वार्थ, नेपालको उन्नति प्रगति होस्, जम्मा स्वार्थ त्यति हो।
डाक्टर साहब, गृहमन्त्री, पूर्व गृहमन्त्री रवि लामिछानेले आफू गृहमन्त्री हुँदाको ताक खोल्न आँटेका ती 25वटा फाइलहरू अधुरै छन्, अपुरै छन्, जसले पुरा काम गर्न पनि सकिरहेको छैन अहिले।
हजुर हजुर
यदि बालेन शाह प्रधानमन्त्री हुनुभयो भने ती अधुरा फाइल खुल्छ
हजुर, सब खुल्छन्, सब खुल्छन्। दोषी करार भएकाहरू जेलमा हुन्छन्। तर मैले चाहिँ मेरो एउटा आइडिया छ भनिदिन्छु ल, यतिका थुप्रो मिडिया भएको हुनाले
भनिदिनुहोस्।
उहाँहरूलाई जेलमा फ्रीमा किन हेर्ने?
ए, जेलमा पनि हेर्न पाइन्छ भन्नु?
होइन, उहाँहरूको लागि बेग्लै एउटा ठुलो घर बनाउने होइन, अनि उहाँहरूलाई त्यहाँभित्र राख्ने, एकजना मान्छे काटेको हो भने त्यही अनुसारको फिस, 25 जना काटेको हो भने त्यही अनुसारको फिस गरेर त्यो सबै उहाँहरूले खाएको बिहान बेलुका खाएको खानाको पैसा पनि उठाउने, राज्य कोषमा दाखिला पनि गर्ने, उहाँहरूलाई चिडियाघरमा राखिदिने। जसले मुलुक ठग्या छ, जसले अनाहकमा अर्काका छोराछोरी मारेको छ, विशेष गरी स्कुलमा पढ्ने बाल बालिका मार्नेहरूको लागि हिटलरले पनि मारेको थिएन।
त्यसरी मान्छे मऱ्यो है नेपालमा भदौ 23 गते 24 गते।
त्यही 23 गतेको कुरा, 23ले त 24 जन माएको हो नि। 23 चाहिँ किन आयो भन्दा यसो तिन कुनेतिर एक दुईजनालाई हानेपछि दाम सामसुम भइगएको थियो, सास मिलो, अनि यसो कुर्सीमा बसिएकै छ, अब यो बाउको वीरता हो मुलुक भन्ने ठानिएकै छ, एक दुईजनालाई ठोक न, ठोकेपछि सकिजान्छ नि भनेर त्यो इन्डाइरेक्टली कता कता सिग्नल हुन्छ क्या उनीहरूको, आफैले गोली हान्नुपर्छ।
साहस मिल्यो,
र केपी शर्मा ओलीज्यू तपाईँले आफ्नै हातले गोली हान्नुभयो, हामीले भनेको छैन।
भनेको चाहिँ आदेश दिएको भन्ने हो होइन?
गृहमन्त्री आफैले गएर गोली हान्यौ भनेको छैन। तपाईँहरूको स्वीकृति बिना कसैले हान्नै सक्दैन भन्ने हाम्रो बिलिफ हो। आउनुहोस्, छलफल गरौँ। अब बन्ने सरकारले हतकडी लगाउँछ तपाईँहरूलाई, तपाईँहरू बस्ने कसरी हो हिसाब किताब गरौँला। त्यो बच्चा बच्चीको श्राप तपाईँलाई लागिरहोस्, यही जुनीमा तपाईँहरूलाई जेलको कटघरामा देख्न पाइयोस्। जसले मारेको छ ती मेरा निहत्था स्कुलका भाइ बहिनीहरू, तपाईँले मारेको कारणबाट मेरो श्रीमती पनि सुत्न सक्दिनन्, मलाई पनि राति कता कता त्यो दृश्यले मलाई बेचैन पार्छ। म त एउटा मान्छे बचाउने विधामा छु, मलाई एउटा मान्छे बचाउन वर्षौँ लाग्छ, कसरी फ्याट्ट हानिदिनु भयो, टाउकामा गोली, छातीमा गोली, ती बालबालिकालाई फकाउनु। तपाईँले एउटा गुडिया त्यो एउटा त्यो बेलुन मात्रै दिएको भए पनि फकिन्थे,
बेलुनले फकिन्थे है।
फकिन्थे। ए गुडिया ल्याउनु ल ल तिमीहरूको माग पुरा गरेँ भनिदिएर यताउति गरेर उनीहरूलाई पठाएर सोसियल सञ्जाल खोलिदिए भए भइहाल्थ्यो नि। उनीहरूलाई खालि नेट चाहिएको थियो,
अनि सुशासन पनि चाहिएको थियो देशमा।
सुशासन पनि चाहिएको थियो, भ्रष्टाचार पनि नहुनु पर्थ्यो। अब त बुझे नि त, त्यति नगरेको भए। त्यसकारण ती तमाम शहीद हुने छोराछोरीहरूले त्यो टर्निङ पोइन्ट बनाए। देशका सपुत शहीद गङ्गालाल धर्मभक्त जस्तै यिनीहरूले पनि देशको काँचुली फेरे, प्रत्येक थोपा रगत मूल्यवान बन्यो, हिराको टुक्रा, हिराको एक थोपा रगत। एउटा तपाईँलाई म सानो कुरा भन्छु ल, प्रेमचन्दको एउटा इतिहास, प्रेमचन्दको स्मल स्टोरी मध्येको छोटो लाइन, संसारको सबभन्दा बहुमूल्य वस्तु के हो भनेर लेखेका छन् क्या उनले, प्रेमचन्दले।
भन्नु ओके,
उनले के भन्छन् भने देश बचाउनको लागि, देशको लागि बगेको त्यो एक थोपा रगत संसारको सबैभन्दा महँगो वस्तु, संसारको सबैभन्दा बहुमूल्य चिज भन्नुभएको छ।
ओहो, संसारको बहुमूल्य चिज राष्ट्र बचाउन बगाएको रगत हो, एक थोपा रगत हिराभन्दा नि महँगो,
एक थोपा रगत हो, किन्नै सकिँदैन, पाउनै सकिँदैन, अमूल्य
अमूल्य, अमूल्य। त्यो जेनजी शहीदहरूले बगाए नि होइन,
बगाए। त्यसकारण ती जिन्जी जो शहीद भए अमर भए, जो घाइते भए देशको लागि भएका हुन्, ती वीर छोराछोरीहरूलाई, शहीद हुनेलाई, घाइते हुनेलाई प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती, जसले मुलुकलाई अलिअलि माया गरे जस्तो लाग्छ,
अलिअलि
आफूलाई लाग्छ, अब अरूले कसरी देख्छन्, आफूले मैले धेरै गर्छु किन,
देशलाई माया गर्ने कुरा त अरूसँग किन जोड्नु पर्यो र, सिधै माया धेरै गर्छु भने भइहाल्यो नि।
देशमा सबभन्दा धेरै माया मैले नै गर्छु।
बस बस, त्यही हो।
मैले आफ्नो आफैलाई किन भन्नु भनेको हो, नभएदेखि 1992मा आजभन्दा धेरै वर्ष अगाडि युकेमै जब मैले पाएको थिएँ। त्यो जबलाई छोडेर बरु 1 लिटर मट्टीतेलका लागि दिनभरि म जर्किन बोकेर कालीमाटीमा लाइनमा बस्छु।
घर फेर्नु, कार फेर्नु, लग्जरी लाइफ बिताउन तिम्रा मुलुकमा बस्दिन भनेर युकेतिर पाएको जब छोडेर आउने नेपाली हो।
तपाईँ
हो,
मुलुकको माया छ है, तर यति बेला छ नि राप्रपाको अध्यक्षले भन्नुभएको छ कि अन्तिम प्रश्न तपाईँलाई यो चाहिँ भन्नुभएको छ कि हामी बरु नष्ट हुन्छौँ तर भ्रष्ट हुँदैनौँ भन्नुभएको छ कि, तर गठबन्धन गर्नुभयो भने झापामा के हुन्छ फेरि?
हजुर हजुर हजुर, एकदम राम्रो
विगतकै घटना भयो
हो। यहाँ चाहिँ अब के छ भने राजेन्द्र लिङ्गदेन उहाँ भनेको चाहिँ उहाँको साह्रै राम्रो एजेन्डा छ। उहाँले चाहिँ भ्रष्टाचार गर्नुहुन्न, किनभने उहाँले कसम खाइसक्नुभयो। भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर भन्नुभएको छ। जनजातिहरूको छोराले कसम खाँदैनन्, खायो भने पुर्याउँछन्। उहाँले भ्रष्टाचार गर्नुहुन्न, बरु नष्ट हुन्छु भ्रष्टाचार गर्दिनँ भन्नुभएको छ। त्यही कुरा मन परेको हो, त्यही कुरा पुगिरहोस्। तर अघिल्लोचोटि समहाउ 2-3 ठाउँमा केपी ओलीसँग चुनावी तालमेल भएको थियो, तर त्यो बेलामा जिन्जी आन्दोलन भएको थिएन, केपी ओलीज्यूको शरीरभरि रगत लतपतिएको थिएन। कतै झुक्केर योचोटि तपाईँले फेरि चुनाव जित्नको लागि यो वा त्यो प्रकरणमा साँठगाँठ गरेको सुईको पाइयो भने
के हुन्छ? के गर्नुहुन्छ तपाईँ?
त्यसपछि राप्रपा छोड्ने त छँदैछ, तर तपाईँहरू यो जुनीमा फेरि कहिल्यै उठ्न सक्नुहुन्न।
तपाईँ डराइदिनुहुन्छ समर्थकहरूले, पार्टीका नेताहरूले?
मैले गर्नै पर्दैन, जनताले बुझिहाल्छन् नि।
अब कोही
किनभने योचोटि म खुसी छु, किनभने राप्रपाले 165 ठाउँमा नै आफ्नो उम्मेदवारी दिएको छ।
100%
छ। साँठगाँठ नगर्नु, जे जति आउँछ चित्त बुझाउनु, जति आउँछ चित्त बुझाउनु, यसमा गौरव गर्छु। तर तपाईँहरूमध्ये कसैले चुनाव जित्ने काममा कुरामा बच्चा बच्ची गोली ठोक्नेहरूसँग साँठगाँठ गर्नुभयो भने यही जुनीमा तपाईँलाई श्राप पर्छ, पार्टीलाई श्राप पर्छ। त्यसकारण त्यस्तो उहाँले गर्नुहुन्न होला। He is very nice, मलाई मनपर्ने लिडर हो।
विश्वास। यति बेला छ नि केपी शर्मा ओलीले विभिन्न पार्टीहरूसँग गठबन्धन गर्ने प्रयास गर्दै हुनुहुन्छ, तर गठबन्धनको ढोकाको चाबी नै बन्द भइसक्यो।
तर कसैले साथ बन्द गरिदिए। माओवादीसँग धेरै नेहोरा गर्नु, प्रचण्डज्यू त अलिकति मिलाउनु अलिकति मिलाउँ भनेर धेरै नै नेहोरा गर्नुभयो। मैले सुने अनुसार खड्ग ओलीसँग चाहिँ साँठगाँठ गर्नु हुँदैन, किनभने हामीसँग बचे खुचेको सबै सक्छ भनेर उहाँले मान्नु भएन, राप्रपाले मानेको छैन। कालान्तरमा भित्र अब किनभने झापा 5बाट पनि उम्मेदवारी दिएको छ, 3बाट पनि दिएको, सबै ठाउँमा दिएको छ। झापा 5मा राप्रपाको कति माता आयो हेरिन्छ नि, यो कहाँ अब झुक्याउनु पाइन्छ र? झुकिँदैन कोही पनि। किनभने योचोटि कुरा छ केपी शर्मा ओलीज्यूको जमानत जफ्त गराउने।
जफत गराउने है।
त्यो जमानत जफ्त नै हुन्छ, दिँदैनन् क्या, त्यो बच्चा बच्चीको श्राप लागिसक्यो।
हेर्नुहोस् त, एउटा कस्तो असल राजनीतिक अभ्यास भनेर मान्छेले संस्कार भनेर प्रशंसा गरिरहेका छन्। बालेन शाह चाहिँ केपी शर्मा ओलीकै प्रचार कार्यालयमा पुग्नुभयो कि भोट माग्नुभयो त्यहाँ गएर।
हो। सुन्नु, यो भनेको चाहिँ पढे लेखेको रियल मान्छे र यसो काटकुट गरेर जेलसेल बसेको अनुभव भएको मान्छेको बिचको तुलना हो। ऊ पढे लेखेको छ, उसैको कार्यालयमा गएर योचोटि चाहिँ भोट घन्टीमा आइ भनिदियो। नभन्दै सुन्नुभयो, त्यसपछिको कहानी मैले थाहा पाएँ, त्यहीँबाट मलाई खबर आयो, त्यही कार्यालयबाट सबै खराखर हुन्छ, योचोटि घन्टीमै दिउँ भयो, यो मान्छेबाट हुँदैन भनेर त्यतै लागेछन्
ए भन्नुहोस् के भएछ त्यहाँ, के आयो खबर? केपी शर्मा ओलीकै समर्थकहरू,
कार्यालयका मान्छे,
ए कार्य प्रचार कार्यालयकै मान्छे।
उतै लागे। हुँदा हुँदा हेर्नु है, अब त्यो युवा सङ्घ छ नि, युवा सङ्घ केपीको स्ट्रेन्थ, नेकपा एमालेको स्ट्रेन्थ भनेको युवा सङ्घ, अध्यक्ष लगायत सबै रासोपा, काङ्ग्रेसको नगर प्रमुख रासोपा, उहाँकै सम्पर्क कार्यालयको मान्छे रासोपा। किन नहोस् त, विश्व नै यसो यसो गर्छन् अरे। अहिले त बच्चा बच्ची पनि यत्तिकै, बुढाबुढी पनि यत्तिकै, घन्टी बजाएको र यसो दारी पालेको, चस्मा लगाएको, कपाल पालेको र पख्न कान्छा तेरा बाउलाई पनि मसँग फोटो खिच्न मन लाग्छ भन्ने एउटा चाहिँ ऱ्यापरबाट सुरु भएको एउटा जिन्दगी काठमाडौँ महानगरपालिकामा आएर काम गर्दा विश्वको नम्बर 1 मेयर बने, विश्वको नम्बर 1 यङ्गेस्ट प्रधानमन्त्री मेरो मुलुकले पाओस्, मुलुक मात्रै मेरो स्वार्थ।
त्यो मूर्ति किन हल्लाको? ए
पाथिभरा देवीले आशीर्वाद दिइरहन्छन्, तर भ्रष्टाचार गर्न पाइएन, नपुग्ने कुरा बोल्न पनि पाइएन, जनतालाई झुक्क्याउन पाइएन। 35 वर्ष रोयौँ, अब हामीसँग रुने आँसु छैन।
तपाईँले अन्तिममा एउटा प्रश्न गजब निकाल्नुभयो। राजसभा सभापतिले भन्नुभएको छ कि नेताले चुनावको अगाडि दिने भाषण आश्वासनहरू पुरा गरेनन् भने त्यसको पनि जनताले हिसाब किताब खोज्नुपर्छ र उनीहरूले कारवाही गर्नुपर्छ भन्नुभएको छ कि अहिले आश्वासन पुरा नहुने खालको दिनु त अपराध होला नि, अपराध हो नि त्यो।
हो, त्यसकारण अहिले झापा 2बाट उठ्नुभएको स्वागत नेपालले right to call right to reject भनेर पहिल्यैदेखि उहाँले उठाएको हो। त्यो सिस्टम चाहिँ हुनु पर्यो। बोलेको वचन तिमीले पुरा गरेनौ भने तिमीलाई कारवाही हुनुपर्छ कानुन हिसाब सम्मतबाट है। म चाहिँ फेरि डक्टर मान्छे, बचाउने लाइनको मान्छे, म यताउति जान्दिनँ क्या, चार मुन्डन कालो पोसो भन्छन् नि, अब यस्तो कुराहरू म त्यस्तो सोच्दिनँ।
सजाय तपाईँको दिमागमा त्यो आउँदैन,
मान्छेलाई कुटपिट गर्ने मारकाट यस्तो मलाई मन पर्दैन, कहिले गरिएन पनि। भले झापा आन्दोलनतिर लाइब्रेरी, स्कुलमा लाइब्रेरीमा आगो लाउने भाग चाहिँ मेरोमा परेको थियो,
तर लाउनु भएन आगो।
किताब बाल्न सक्दिनँ।
यस्तो त झापा आन्दोलनमा तपाईँको घरमा त्यो परेको थियो है,
अनि अरू दुई चारजना मान्छे कुट्ने काट्नेमा लिस्टमा हामी 5-7 जना थियौँ, गरिनँ।
तपाईँले त्यस्तो गर्नु भएन, पार्न त पारे लिस्टमा।
मलाई जोगाए, उनले जोगाए, त्यसपछि त उनको नाम लिन्छु, हे हरि हे हरि
ए हरि भगवान्ले जोगाउनु तपाईँ। ए
अब मेरो त के छ प्रिन्सिपल भने जीवनमा सबै कुरा दिनुभयो, विश्व देखाइदिनु भयो, शिक्षा पनि दिनुभयो, सबै कुरा दिनुभयो भनौँ न,
पहिले नाम पनि गजबकै छ हेर्नुहोस्, चोक चोकमा तपाईँको नाम।
सबै कुरा दिनुभयो। कहिलेकाहीँ कुनै कुनै फिर्ता लान मन लाग्छ भने हरि आफैले विचार गरेर फिर्ता लानु,
ए जुन मन लाग्छ त्यही तपाईँको life.
लानु, तर तिम्रो नाम मेरो ओठबाट कहिल्यै नलानु, तिम्रो नाम चाहिँ आइरहोस्।
A
हे हरि हे कृष्ण, जसरी महाकविलाई बाल्नुभन्दा अगाडि, जलाउनुभन्दा अगाडि, प्राण छुट्नुभन्दा अगाडि आखिर श्रीकृष्ण रहेछन् एक भन्नुभएको थियो, यस्तै यस्तै मलाई पनि हे गोविन्द तिम्रो नाम मेरो ओठबाट कहिल्यै नलैजाऊ। हे पाथिभरा आमा, मलाई आशीर्वाद प्राप्त छँदैछ, कुरो बुझेको छँदैछु, यसै गरी बोलिरहन्छु, यो आशीर्वाद दिइराख्नु, किनभने मैले धेरै झकझकाउनु पर्ने भयो। मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण देशवासीलाई, विश्वभरिका मानव जातिलाई, विश्वभरिका प्राणीहरूलाई वसुधैव कुटुम्बकम।
Thank you so much. दर्शकबिन, यति बेला हामीसँग राजनीतिक समसामयिक चुनावी सरगर्मी बढेको छ। यावत विषयमा यति बेला चुनावी सङ्घारमा चाहिँ एक पार्टीले अर्को पार्टीलाई, एक उम्मेदवारले अर्को उम्मेदवारलाई खुइलाउने, यसले बहुमत ल्याउँदैन हामीले ल्याउँछौँ, प्रधानमन्त्री यो बन्दैन हामी बन्छौँ भनेर एकले अर्कालाई खुइल्याउने अथवा हेट स्पिच अथवा घृणाको भाषण भइरहेको परिप्रेक्ष्यमा यावत विषयमा समकालीन राजनीतिक घटनाक्रमको विषयमा र चुनाव कसको पल्ला भारीतिर उन्मुख देखिन्छ यावत विषयमा हामी विश्लेषणात्मक कुराकानी गर्नेछौँ। यति बेला हामीसँग संवादको लागि हुनुहुन्छ, कुराकानीको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक र उहाँ हुनुहुन्छ डाक्टर राम प्रसाद उप्रेती। सर नमस्कार छ धेरै धेरै।
हवस्, धन्यवाद।
केपी शर्मा ओलीले भन्नुभयो क्या, झापामा एकजना मतदाताले प्रश्न गर्नुभयो नेताको घरमा जलेको पैसाको डलरको तपाईँ जवाफ के दिनुहुन्छ भन्ने प्रश्नमा केपी शर्मा ओलीले भन्नुभएको छ कि त्यो पैसा मेरो घरमा जलेको होइन र त्यो पैसा जलेको भनिएको पूर्व सभापति शेरबहादुर देउवाको घरमा जलेको पैसा एआई कि के जाति के भन्छन् नि हो त्योबाट बनाएको पैसा हो भनेर संरक्षण गरेर पो बोल्नुभयो त। उहाँ त एआई भनिदिनु भयो, किन शेरबहादुरको मान्छेहरूबाट गुटबाट चाहिँ मत पाउनको लागि थियो या यो ब्याक बाइट बन्दैछ केपी ओलीको लागि? के बोल्नुभयो उहाँले त्यस्तो?
तपाईँको यो प्रश्नको लागि धेरै धेरै धन्यवाद।
भोलिपल्ट बिहान